ओम श्री गणेशाय नमो नमः। यदि यहाँहरूको धन सम्पत्ति फसेको छ, धन सम्पत्ति कसैलाई सरसापट दिएर कसैलाई दिएर त्यो फिर्ता भएको छैन भने आज मैले विशेष गरेर तपाईलाई यो कसरी उठाउन सकिन्छ, शास्त्रमा बताइए अनुसार कुन मन्त्रले के के सामग्री चाहिन्छ, कुन तिथिमा कुन दिनमा गर्ने भन्ने कुरा तपाईलाई जानकारी दिनेछु। तपाईको यो 24 घण्टाभित्र तपाईले यसको रिजल्ट पाउन सक्नुहुन्छ। यो 100% यसलाई अन्यथा नमान्नुहोला। यो तपाईले मैले भने अनुसारको विधि अनुसार गर्नुभयो भनेदेखि यो 100% यसले काम गर्दछ। र नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र आज विशेष गरेर फसेको धन कसरी उठाउने भन्ने कुराको म जानकारी दिनको लागि शास्त्रमा बताइए अनुसार र लाल किताबमा बताइए अनुसार मैले तपाईलाई विशेष जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। सर्वप्रथम सबैभन्दा पहिला के के चाहिन्छ सामग्री भन्ने कुरा मैले जानकारी दिन गइरहेको छु। पहिला सुरुमा एउटा दुनामा बेसार चाहिन्छ। बेसार सँगसँगै लोहमान, कपुर हवन सामग्री पूजा पसलमा पाइन्छ। र त्यसपछिबाट एउटा तामाको अंखरामा थोरै जल, यो यति रेडी पार्नुहोला र बाटेको धुप, यी कुराहरू रेडी पार्नुहोला। यति पारिसकेपछि तपाईले रातिको समयमा गर्नुपर्दछ। यो लगभग साँझ साँझ परिसकेपछि 6 देखि 7 बजे भित्रको टाइममा गर्न पनि सक्नुहुन्छ तपाईले। यो विशेष उपाय हो र तपाईलाई म बताउन गइरहेको छु। अब कुन दिन गर्ने भन्दाखेरि यो मङ्गलबारको दिनमा तपाईले जुन त्यो कागती छ, कागती हातमा लिने, हातमा लिइसकेपछि जुन त्यो बेसार हुन्छ त्यो बेसारलाई 3 पटकसम्म तपाईको धन जसले लिएर फिर्ता गरेको छैन उसको नाम सम्झेर 3 पटकसम्म कागतीको वरिपरि दल्ने। दलिसकेपछि जुन त्यो ल्वाङ हुन्छ, ल्वाङ लिँदाखेरि 3वटा ल्वाङ अनिवार्य रूपमा लिनुहोला र त्यो ल्वाङलाई त्यो नाम सम्झेर ओम महाकालेश्वराय नमः, ओम महाकालेश्वराय नमः भनेर 3 पटकसम्म त्यो कागतीमा गाडिदिनु होला। कागतीमा गाडिसकेपछि अब तपाईले साँझको समयमा मङ्गलबारको दिनमा 3 पटकसम्म त्यो उसको नाम जपिसकेपछि त्यो कागती लगेर चौरायामा, चौबाटोमा अथवा पिपलको बुटोमा, जहाँ भए पनि शुद्ध स्थान हुनुपर्दछ, कि पिपलको बुटोमा र कि चौबाटोमा, यी दुईवटा स्थानमा गएर तपाईले सर्वप्रथम कलश र मैले भनेको सामग्री सम्पूर्ण लिएर गएर पहिला सुरुमा भूमिलाई जल छर्किएर शुद्ध गर्नुपर्दछ। त्यति गरिसकेपछि तपाईले पहिला सुरुमा त्यो भुइँमा कपुर जलाइदिनु होला। बाटेको धुप र कपुर जलाएर महाकाललाई सम्झिनु होला। ओम महाकालाय नमः, ओम महाकालाय नमः भनेर मैले तपाईलाई यो नर्मल मन्त्र भने, तर विशेष मन्त्र हुँदछ यो। छिटो गर्ने हो भनेदेखि विशेष मन्त्र रहेको हुँदछ, यो बताउन मिल्दैन। तर यदि कसैले सोध्नुभयो भनेदेखि यसरी खुलासा गर्न मिल्दैन, सोध्नुभयो भनेदेखि म छुट्टै यो जानकारी दिनेछु। कृपया सम्पर्क नम्बर हाम्रो यहीँ रहेको छ, सम्पर्क गर्नुहोला। र त्यसपछिबाट त्यो जलाइसकेपछि तपाईले अनि जुन त्यो ल्वाङ गाडेको कागती हुँदछ त्यो कागतीलाई त्यहीँ माथि राखेर ओम महाकालेश्वराय नमः, ओम महाकालेश्वराय नमः भनेर तपाईको रकम कुन व्यक्तिले हो त्यो चाहिँ 3 पटकसम्म सम्झेर महाकालको मन्त्र जपेर, विशेष मन्त्र पनि हुन्छ, मैले जानकारी दिइसकेँ। र त्यति गरिसकेपछि तपाईले के हुँदछ त भन्दा त्यसको जुन ल्वाङको, कपुरको र कागतीको यो तीनटा कुराहरूको विशेष मिश्रणले के हुन जाँदछ त भन्दाखेरि प्रभाव पर्दछ। कसलाई प्रभाव पर्दछ त भनेर भन्दा ल्वाङमा एकदमै शक्ति रहेको हुँदछ र कपुरमा त झनै शक्ति नै शक्ति रहेको हुँदछ। विशेष पूजा आजाहरूमा, तान्त्रिक विद्या होस्, जुनसुकै शुभ कार्यहरूमा अशुभ कार्यहरूमा बिना कपुरको कपुर नभइकन त कुनै पनि प्रकारको हामीले काम गर्नै सक्दैनौँ। यस कारणले गर्दा विशेष शक्ति रहेको हुँदछ। र के हुँदछ त भन्दा मुख्य रूपमा जसले तपाईको पैसा लिएर दिनै नखोज्ने अनि आज भन्ने भोलि भन्ने पर्सि भन्ने यस्तो प्रकारको गरेको हुन्छ, त्यस्तो व्यक्तिको दिमागमा भगवानको कृपाले के हुँदछ त भनेर भन्दा त्यो जुन नदिने भन्ने अनेक प्रकारको अथवा यसलाई ठगौँ, नदिम, अहिले नदिम, पछि दिम्ला, यो भएर तपाईँलाई विभिन्न प्रकारका जुन बहाना बनाइराखेको हुँदछ त्यसलाई भगवान साम्ब सदा शिवजीको कृपाले पोजिटिभ एउटा राम्रो सकारात्मक लयमा त्यति गरिदिनाले तपाईँले त्यो लयमा फर्किदिन्छ दिमाग। त्यो फर्किसकेपछि तपाईँको त्यो छिट्टै नै तपाईँको त्यो फसेको पैसा उठ्छ भनेर शास्त्रमा बताइएको छ। यस कारणले गर्दा त्यति गरेर जलाइसकेपछि तपाईँले त्यसरी बेसार दल्दिसकेपछि अब तपाईँले जुन स्थानमा त्यसलाई चाहिने पछाडि फर्केर नहेर्नुहोला र पछाडि फर्केर हेर्दै नहेर्नुहोला झुक्किएर पनि। अनि तपाईँ त्यहाँबाट फर्किनुभन्दा अगाडि जुन कलश हुन्छ त्यो कलशको जल तपाईँले त्यहीँ छर्किदिनु होला। एकदम ध्यान दिएर सुन्नुहोला। त्यो कलशको जुन जल हुन्छ अलिकति बचेको पहिला सुरुमा भूमिमा खनाइसकेपछिको त्यो जललाई त्यहीँ विसर्जन गरेर अनि घरमा आएर तपाईँको पूजा कोठा होस् अथवा कुनै पनि स्थानमा होस् त्यहाँ बसेर तपाईँले जुन जप्ने गरेको दैनिकी रूपमा गायत्री मन्त्र छ त्यो गायत्री मन्त्र जप्नुहोला 108 बार पटक। जपिसकेपछि गायत्री मन्त्र भनेको ओम भूर्भुवः स्वः यो मन्त्र हो। पुरा भन्न मिल्दैन किनभने आफ्नो आफ्नो गुरुले व्रतबन्धको समयमा होस् अथवा आफ्नो चलन अनुसार धार्मिक चलन शास्त्रमा बताइए अनुसार आफ्नो आफ्नो मन्त्रहरू बताइएको हुन्छ र दिनुभएको हुन्छ। आफ्नो गुरुसँग सोधेर भए पनि त्यो मन्त्र तपाईँले जप्न नभुल्नुहोला। र विशेष गरेर हनुमानजीलाई सङ्कट मोचन हनुमानजीलाई सम्झेर ओम हम हनुमतै नमः 108 बार गायत्री मन्त्र, 108 बार हनुमानको मन्त्र मङ्गलबारको दिनमा त्यति गरेर आइसकेपछि तपाईँले जप्नुभयो भनेदेखि तपाईँको 24 घन्टाभित्रमा तपाईँले त्यसको रिजल्ट पाउनुहुन्छ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। जय शम्भो, हर हर महादेव। यहाँहरूको भगवानले रक्षा गरून्। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण, जय श्री राधे।